आज सन्दीपको मात्र जित होइन, आज सिङ्गो नेपालले जितेको छ। आज सिङ्गो नेपाली समर्थकले एउटा नेपाली नागरिकको जित भएको छ। एउटा ढिलै भए पनि एउटा सत्यको जित भएको छ भनिन्थ्यो, एउटा सत्यको जित अवश्य नै हुनेछ भनिन्थ्यो र हामीले पनि त्यो न्यायालयलाई विश्वास गरेर एउटा सत्यको जित अवश्य पनि हुनेछ भनेर न्यायालयको ढोकामा हामी न्यायको निमित्त एउटा विगत लामो समयदेखि पर्खिरहेका थियौँ। आज फाइनली हाम्रो जित भएको छ। आज देशको सपुतले जितेको छ, अन्यायको एउटा भण्डाफोर भएको छ र सत्यको जित भएको छ। त्यसमा हामी एउटा निकै नै गौरवान्वित भएका छौँ। आज क्रिकेट समर्थकको लागि योभन्दा स्वर्णिम दिन, आज नेपाली जनताको लागि योभन्दा स्वर्णिम जित र योभन्दा उल्लासमय जित अरू दिन नरहला। सायद आज जिन्दगीको सबैभन्दा स्वर्णिम दिनको रूपमा, आज स्वर्णिम अक्षरको रूपमा हामीले यो दिनलाई लिन सकिन्छ।
हाम्रोमा कुरा भयो, सन्दीपले वर्ल्ड कप खेल्ने भयो, सन्दीपले वर्ल्ड कप खेल्ने भयो, सन्दीपले वर्ल्ड कप खेल्ने भयो। यो जित कसको? यो जित कसको? यो जित कसको? यो जित कसको?
न्याय पाइएको छ, न्याय पाइएको छ। आज बल्ल एकदम खुसी लागेको छ।
सन्दीपले सफाइ पाएको, सफाइ पाएको,
न्यायालयलाई धन्यवाद, न्यायालयलाई धन्यवाद, न्यायालयलाई धन्यवाद, न्यायालयलाई धन्यवाद, न्यायालयलाई धन्यवाद। यो जित कसको? यो जित कसको?
जसरी सन्दीप लामिछाने एउटा नेपाललाई चिनाउने, विश्वलाई चिनाउने नेपाली सन्दीप लामिछाने भनेको एउटा फसाइएको भनेर हामीले 9 दिनदेखि कन्टिन्यू आन्दोलन गरेको थियौँ। यो आन्दोलन सफल भएको छ। किन फसाइयो भन्ने हामीले आज देख्न सकिन्छ। एउटा देशलाई चिनाउने व्यक्ति, विश्वमा नेपालको नाम राख्ने खेलाडी, जुन हर देशको लिग खेलेर आएको अनुभव खेलाडी, उहाँलाई विश्वकप खेल्न नदिनको लागि फसाइएको थियो। त्यो कारणले हामीले चाहिँ कन्टिन्यू आन्दोलन गरेको थियौँ। आन्दोलनको क्रममा हामी लगायत साथीहरू 2-3 पालि जेल पनि जाने आउने भयो, तर त्यो जेल हाम्रो लागि केही होइन। आजको यो न्याय, नेपालमा न्याय मरेको रहेनछ भन्ने आज प्रमाण भएको छ।
आज न्याय पाइयो, आज न्याय पाइयो, आज न्याय पाइयो। स्पिन बलले पेल्नेछ। मलाई आज विश्वकप जिते भन्दा नि धेरै खुसी लागेको छ। हामी जनताको अथक प्रयासले, मिहिनेतले, मिडियाहरूको साथ सहयोगले, सम्पूर्ण यो देशलाई माया गर्ने मान्छेहरूको पहलले भएको हो। यिनीहरूले सन्दीप लामिछानेलाई न्याय दिने थिएनन्, तर जनताको दबाब, मिडियाको दबाब, जताततैको दबाब आएपछि आज विदेश उच्च अदालत, सर्वोच्च अदालत, जनताको अदालत अगाडि झुक्न बाध्य भएको हो।